लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। लोकसेवा आयोग केन्द्रीय कार्यालय सूचना तथा प्रकाशन शाखाले यो राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक शाखा अधिकृत र सोसरहको पदको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन गरिसकेको छ। साथीहरूले आफ्नो तयारीलाई तीव्रता दिनुहोला। सूचना नम्बर आज प्रकाशन मिति 2078 8 महिना 29 गते बुधबारको दिन यो विज्ञापन प्रकाशित गरेको छ। निजामती सेवातर्फका निम्न सेवा उपसमूह तथा श्रेणीका पदहरूमा खुला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले दिएका बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता भने उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिन पर्नेछ। यो विज्ञापन नम्बर खुला समावेशी भनेर रहेको छ। विज्ञापन नम्बर यो सङ्घीय शाखा अधिकृत हो। विज्ञापन नम्बर 1689 1668 9 78 79 खुलामा न्याय सेवातर्फ 8 जना रहेको छ। यो जम्मा सङ्ख्या महात्मा सङ्ख्या 8 जना रहेको छ। जस अन्तर्गत कानुनमा 4 जना, सरकारी वकिल 16 जना रहेको छ। यो खुला अन्तर्गत न्यायको 8 जना, कानुनमा 4 जना र सरकारी वकिल 16 जना गरी यहाँ विज्ञापन खुलिएको छ। जम्मा 28 जना खोजेको छ न्यायमा। त्यसैगरी महिला त्यो त रहेको खुला, महिला न्यायमा 2 जना खोजेको छ, कानुनको 2 जना, सरकारी वकिल 4 जना, जम्मा 8 जना रहेको छ खुलामा। आदिवासी जनजातिमा न्यायको 1 जना, कानुन 1 जना, सरकारी वकिल 4 जना गरी जम्मा 6 जनाको विज्ञापन आह्वान गरिएको छ आदिवासी जनजातिको कोटा अन्तर्गत। त्यसैगरी मधेसी न्यायमा 15 जना मागेको छ, मधेसी कोटामा 15 जना रहेको छ, कानुनमा 1 जना, यो न्यायको जम्मा 15 भनेको छ, न्यायको 2 जना, सरकारी वकिल 3 जना गरेर जम्मा 21 जना मागेको छ। यो 17 जना यो मधेसी कानुन न्यायमा र सरकारी वकिल गरी जम्मा 21 जना राखेको छ। त्यसैगरी न्यायमा त्यसैगरी दलिततर्फ रहेको छ न्याय 3 जना, यो जम्मा माग सङ्ख्या चाहिँ 1 जना हो, 1 जना। यो माग सङ्ख्या पद विवरण माग पद सङ्ख्या रहेको छ। न्यायमा 3 जना, सरकारी वकिल 1 जना र जम्मा 5 जना रहेको छ, 4 जना र 1 जना गरेर 5 जना। त्यसैगरी राजपत्राङ्कित तृतीय श्रेणी परराष्ट्र प्रशासन लेखा परीक्षक सङ्घीय संसद संयुक्त र एकीकृतमा रहेको छ। यो सामान्य प्रशासनतर्फ 46 जनाको माग सङ्ख्या रहेको छ, जस अन्तर्गत लेखामा 47 जना, राजस्वमा 11 जना, त्यसैगरी लेखा परीक्षणमा 13 जना, सङ्घीय संसद सामान्य प्रशासनमा 1 जना गरी जम्मा जम्मी 118 जनाको माग सङ्ख्या रहेको छ। महिला यो परराष्ट्र अन्तर्गत महिलामा प्रशासन सामान्य प्रशासनमा 12 जना, प्रशासन लेखामा 13 जना, राजस्वमा 3 जना, लेखा परीक्षणमा 3 जना गरी जम्मा जम्मी महिलाको सङ्ख्या भने 31 जना मागिएको छ यो परराष्ट्रतिर। त्यसैगरी आदिवासी जनजाति अन्तर्गत रहेको छ कोटा सामान्य प्रशासनमा 10 जना, सामान्य प्रशासन लेखातिर 10 जना, प्रशासन राजस्वतिर 3 जना र लेखा परीक्षणतिर 3 जना गरी जम्मा 26 जना रहेको छ। यो आदिवासी जनजाति कोटा अन्तर्गत हो। त्यसैगरी मधेसी अन्तर्गत सामान्य प्रशासनमा 8 जना, लेखा प्रशासनमा 8 जना र प्रशासन राजस्वमा 2 जना र लेखा परीक्षणमा 3 गरी जम्मा जम्मी 21 जना रहेको छ। दलित अन्तर्गत प्रशासन सामान्य प्रशासन 4 जना, लेखामा 4 जना, प्रशासन राजस्वमा 1 जना र लेखा परीक्षणमा 1 जना मागिएको छ। यो दलित कोटा अन्तर्गत हो। त्यसैगरी अपाङ्गमा परराष्ट्रमा जम्मा यो दलित 10 जना मागेको छ। त्यसै गरी अपाङ्गमा परराष्ट्रमा 1 जना, सामान्य प्रशासनमा 2 जना, प्रशासन लेखामा 2 जना, जम्मा 5 जना मागिएको छ। यो समावेशी कोटा अन्तर्गत हो। पिछडिएको क्षेत्रबाट प्रशासन सामान्य प्रशासनमा 1 जना, लेखामा 1 जना, लेखा परीक्षणमा 1 जना गरी जम्मा जम्मी पिछडिएको क्षेत्रबाट 3 रहेको छ यसको कोटा। राजपत्र तृतीय श्रेणी न्याय सेवाको संयुक्त लिखितका परीक्षा कार्यक्रम भने यहाँ लेखिएको छ। प्रथम पत्र शासन प्रणाली रहेको छ। मिति 2078 साल 12 महिना 21 गते, यो चैत 21 गते परीक्षा मिति, समय प्रथम पत्र दिनको 2 बजे, द्वितीय पत्र समसामयिक विषय भनेर रहेको छ 2078 साल 12 महिना 22 गते दिनको 2 बजे र तृतीय पत्र समसामयिक कानुन तथा अभ्यास रहेको छ 2078 12 महिना 23 गतेको दिन 2 बजे। राजपत्राङ्की तृतीय श्रेणी लिखित एकीकृत लिखित परीक्षा कार्यक्रम प्रथम चरण प्रशासनिक अभिरुचि परीक्षण हुनेछ 2078 10 महिना 29 गते माघ 29 गते प्रथम चरणको परीक्षा हुनेछ दिनको 11 बजे। त्यसैगरी द्वितीय चरण प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूको लागि मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउनेछन्। द्वितीय पत्र सबै सेवा समूहको लागि शासन प्रणाली हुनेछ 2078 12 महिना 25 गते हुनेछ यसको परीक्षा। तृतीय पत्र सबै सेवा समूहको लागि नै लागू हुनेछ। समसामयिक विषय 2078 12 महिना 26 गते हुनेछ। त्यसैगरी चौथो पत्र भने प्रशासन सङ्घीय संसद र लेखा परीक्षण सेवाका लागि सेवा समूह सम्बन्धी हुनेछ 2078 12 महिना 27 गते हुनेछ। यो चौथो पत्र भने अलग अलग हुनेछ, सबै समूहको लागि हुने, सबै समूहको लागि फरक फरक हुनेछ। प्रशासन सङ्घीय संसद र लेखा परीक्षण सेवाको लागि फरक फरक हुनेछ। र परराष्ट्र सेवामा भने अङ्ग्रेजी भाषा एक्स्ट्रा पेपर हुनेछ। नीति र अन्तर्राष्ट्रिय सम्बन्ध दोस्रो पेपर हुनेछ। यो 2078 12 महिना 28 गतेको दिन प्रथम पत्र यो परराष्ट्र सेवाको लागि र नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध 2078 12 महिना 29 गते हुनेछ यो परराष्ट्रको। यो परीक्षाको किसिम, परीक्षा केन्द्र, दस्तुर, दरखास्त दस्तुर, दरखास्त दिने अन्तिम मिति रहेको छ 2078 9 महिना 20 गते र दोब्बर दस्तुर तिरी 2078 9 महिना 27 सम्म रहनेछ।